आफ्नै माटो प्यारो हुन्छ जहाँ रमाए पनि, पैसाले पोल्दैन कसैलाई करोडै कमाए पनि। बाँझो भए जमिन सारा तिमीले देश छोडेपछि, फर्किनै मन लाउन्न क्या हो उतै घरबार जोडेपछि। फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा, फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा। गिट्टी कुटी पैसा कमाई किनिदिएका थिए बालेजामा, गिट्टी कुटी पैसा कमाई किनिदिएका थिए बालेजामा। मान्छेको जीवनलाई चाहिँ मैले असिनासँग तुलना गर्छु, किनकि झऱ्यो बिल्यो, कति बेला के हुन्छ है थाहा हुँदैन नि त। खै के भनेर सम्बोधन गरौँ त, खै के भनेर सम्बोधन गरौँ त, म पनि नेपाली तर मेरो देशले हाम्रो पसिना खाडी पठाउँछ। खै के भनेर सम्बोधन गरौँ त, म पनि नेपाली तर मेरो देशले हाम्रो पसिना खाडी पठाउँछ। ननिदाई उसकै यादमा कति रात बिताएको मान्छे म, ननिदाई उसकै यादमा कति रात बिताएको मान्छे म, पहिलो पटक स्वार्थी प्रेममा लुटिएको मान्छे म, पहिलो पटक स्वार्थी प्रेममा लुटिएको मान्छे म। कसैको खुसीका लागि आफैलाई लत्याएको थिएँ, कसैको खुसीका लागि आफैलाई लत्याएको थिएँ, औकात नमिलेर टाढिनेको प्रेम सत्य होला पत्याएको थिएँ। जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ चाहिँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनाकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा रामेछापबाट नवप्रतिभा आउनुभएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम कहाँदेखि आउनुभयो?
दुःख सुख जिन्दगी हो लड्छु बाधासँग, दुःख सुख जिन्दगी हो लड्छु बाधासँग, पहिलोचोटि भेट भएको छ विनोद दादासँग, पहिलोचोटि भेट भएको छ विनोद दादासँग। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ लालमाया खड्का हो। प्राय सबैजनाले लिया खड्का भनेर चिन्नुहुन्छ। मेरो घर चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 5 नामाडी हो।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले काठमाडौँमा चाहिँ पढिरहेको पनि छु, जब पनि गरिरहेको छु भन्नुपर्छ है।
पढ्दै पनि हुनुहुन्छ, जब पनि गर्दै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ म स्कुलमा पढाउँछु।
के जब गर्नुहुन्छ? भनिसकेपछि तपाईँ टिचर।
टिचरै त नभन्नु, तर पनि सबै टिचर हुने बित्तिकै
स्कुलमा पढाउने बित्तिकै टिचर त भन्छ नि।
त्यो पनि हो, तर पनि सबै ज्ञान ममा पनि छ भन्ने छैन। म पनि स्टुडेन्ट पनि हो, टिचर पनि हो, दुवै भन्नु पर्यो।
दर्शकलाई थोरै बताइदिनुहोस् न, तपाईँ खासमा चाहिँ के हो?
खासमा चाहिँ यस्तो हो,
अघि नै दर्शकले सुनिसक्नु भएको छ, तपाईँले मुक्तक भनिसक्नु भएको छ।
म चाहिँ अलिकति साहित्य क्षेत्रतिर एकदम धेरै रुचि राख्ने मान्छे हो होइन। सुरुदेखि नै पनि अरू साहित्यकार देख्दा पनि म पनि त्यस्तै बन्छु भनेर अगाडि बढेको हो। अनि बिचमा अब हरेक कारणले बिचमा रोकिएँ, तर पनि मैले मेरो सपनालाई अगाडि बढाउनका लागि धेरैजनाले प्रयास गर्नुभयो, अनि म आफैले पनि प्रयास गरेँ। प्रयास गरेपछि नहुने भन्ने त केही छैन नि त। अनि लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ, अहिले मेरा र साहित्यिक रचनाहरूले पनि ठाउँ पाएका छन् भन्छु।
भनिसकेपछि भविष्यमा साहित्यकार बन्ने।
भविष्यमा साहित्यकारै त भन्दिनँ, अब देशको माहौल हेर्दा त अब साहित्यकारै पनि भइराख्छु भन्ने छैन, तर पनि मेरा साहित्यिक रचनाहरूलाई चाहिँ म कहिले कदापि छोड्ने छैन। किनकि म जन्मेपछि नै मैले पहिलो पाठशाला भनेको त घर हो, पहिलो गुरु आमा भनेको आमा बाबा हो नि त। उहाँहरूले पनि कति धेरै माया गर्नुहुन्थ्यो, यस्तो कथाहरू सुनाउनुहुन्थ्यो, कविताहरू सुनाउनुहुन्थ्यो। अनि त्यहाँदेखि नै मलाई एकदम मन लाग्थ्यो क्या, मैले पनि अब मैले भोलिका दिनमा गएर पनि मैले कथा कविताहरू मेरै रचनाहरू सुनाउन सकौँ भन्ने लाग्थ्यो। तर पनि साहित्य नै सबैभन्दा उची होइन, तर पनि रोजाइ चाहिँ एकदम नै भन्नुपर्छ।
तपाईँलाई साहित्य एकदमै मनपर्छ।
हजुर।
तपाईँको आवाजबाट एउटा साहित्य सुन्छौँ, साहित्यपछि विशेष कुराकानीमा जोडिने नै छौँ।
ए हस्, म सुनाउँछु तपाईँलाई। मैले चाहिँ मेरो प्यारा बाबा बाबा मम्मी शीर्षकमा लेखेको छु। मेरो प्रार्थना सुन्छन् भने मेरो आयु पनि भगवान्ले मेरो बाबा मम्मीलाई नै दिउन्। शब्दमा व्यक्त गर्न सक्दिनँ मेरो आँट भरोसा, शब्दमा व्यक्त गर्न सक्दिनँ मेरो आँट भरोसा। एक दिन मेरो नामले चिनाउने छु, गर्दैछु सङ्घर्ष र हमेसा। एक दिन मेरो नामले तपाईँले चिनाउने छु, गर्दैछु सङ्घर्ष र हमेसा। फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा, फरिया च्याती टालो बनाई हुर्काको दिन याद छ आमा। गिट्टी कुटी पैसा कमाई किनिदिएका थिए बालेजामा, गिट्टी कुटी पैसा कमाई किनिदिएका थिए बालेजामा। मेरै सफलताले चिनाउला बाआमा, परिचय लुकाउन पर्ने छैन।
मेरै सफलताले चिनाउला बाआमा, परिचय लुकाउन पर्ने छैन। नराम्रो गर्ली कि नसोच्नु कहिल्यै, मेरा कारण शिर झुकाउनु पर्ने छैन। नराम्रो गर्ली कि नसोच्नु कहिल्यै, मेरा कारण शिर झुकाउन पर्ने छैन। सधैँभरि सँगै नहौला छोरी त हो के हेर्ली सोच्नु पर्दैन। सधैँभरि सँगै त नहौला छोरी त हो के गर्ली सोच्नु पर्दैन। घर बनाएर चाबी तपाईँलाई दिनेछु, बुढेसकालमा वृद्धाश्रम खोज्नु पर्दैन। घर बनाएर चाबी तपाईँलाई दिनेछु, बुढेसकालमा वृद्धाश्रम खोज्नु पर्दैन। प्रार्थना गर्छु मेरो हर अंशको खुसी तपाईँले मिलोस् भनेर। प्रार्थना गर्छु भगवान्सँग मेरो हर खुसी तपाईँलाई मिलोस् भनेर। कमाएको रकममध्ये 10% छुट्याएको छु बिरामी हुँदा दबाई र हर्लिक्स किन्नु भनेर। कमाएको रकममध्ये 10% छुट्याएको छु बिरामी हुँदा दबाई र हर्लिक्स किन्नु भनेर। आशीर्वाद दिनुस् राम्रो गर्न मिलोस् प्रेरणा र जोस। आशीर्वाद दिनुस् बाबा मम्मी, राम्रो गर्न मिलोस् प्रेरणा र जोस। म सफल भएर रङ्गिन अबिर पहिरँदा गर्व बाबा मम्मीलाई होस्। म सफल भएर रङ्गिन अबिर पहिरिँदा गर्व बाबा मम्मीलाई होस्।
आहा, यति मिठा शब्दका साहित्य कसरी लेख्नुहुन्छ? मैले थुप्रै साहित्यकारसँग पनि सोधेको छु हैन, कहिले चाहिँ आफै हिँड्दा हिँड्दै आउँछ भन्छन्, कहिले चाहिँ पूर्व प्रेमिकालाई सम्झिसकेपछि साहित्यहरू आउँछ, गीतहरू फुर्छ भन्छन्।
हजुर,
तपाईँले चाहिँ यति मिठा शब्दका साहित्यहरू कसरी फुर्छ?
यस्तो हो, साहित्य भनेकै कुनै भावमा आधारित रहेर लेख्ने हो, कुनै कल्पना गरेर पनि लेख्न सकिन्छ, अब कुनै चाहिँ वास्तविक घटनामा आधारित भएर पनि लेख्न सकिन्छ। मलाई चाहिँ एकदम सोच्नुपर्छ, म यो बारेमा लेख्दैछु भनेर सोचिसकेपछि नै आउँछ। कसरी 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 न भगवान्को उपहार हो, त्यो नै थाहा छैन मलाई।
मलाई पनि अचम्म लाग्यो। अहिले पछिल्लो समय युवा जेनेरेसनले हेर्ने हो भने चाहिँ साहित्य क्षेत्रमा रुचि राखेको कमै पाउँछ होइन।
हजुर हजुर
बरु अहिले गीत सङ्गीत क्षेत्र पनि कस्तो छ भने ऱ्याप गीतहरू सुन्ने धेरै छन्, पप गीतहरू सुन्ने धेरै छन्, लोकगीतलाई माया गर्ने कम भेटिन्छन्।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसरी रुचि आयो होइन?
रुचि यस्तो हो।
यङ जेनेरेसनले साहित्य क्षेत्रमा लाग्छु भन्ने त कमै हुन्छन् नि त।
हजुर, मेरो चाहिँ यस्तो हो, सब्जेक्ट पनि नेपाली नै हो, म नेपाली साहित्यको विद्यार्थी हो। अनि त्यही भएर चाहिँ अब आफ्नो सब्जेक्ट एकातिर छ अर्कातिर ध्यान दिने कुरा हुँदैन। आफ्नो हाम्रो मौलिक संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। अनि किताब विज्ञानमा पनि नेपालीमा अब हामीले सुरुदेखि नै पढ्दाखेरि कथा कविताहरू लेखेको हुन्छ नि त, त्यही भएर पनि त्यो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ। अनि त्यसपछि आधुनिक समय भए पनि हाम्रा मौलिक संस्कृतिहरू त परम्परादेखि नै छन् नि त, अनि त्यही भएर पनि कथा कविता चाहिँ एकदम धेरै नै मन लाग्छ मलाई लेख्न।
विद्यालयमा नानी बाबुहरूले कतिको सिकाउनुहुन्छ, कतिको भन्नुहुन्छ साहित्यहरू,
सिकाउँछु। अब यस्तो हो नि त, कक्षामा गइसकेपछि त्यो अब कुन मोडमा हुन्छन्, कसरी ध्यान आकर्षण गर्ने भन्दा मैले चाहिँ एउटा सानो भए पनि साहित्यिक रचना सुनाइसकिसकेपछि म्यामले हामीलाई पनि अब साहित्यिक रचना सुनाउनुहुन्छ भन्छु। अनि त्यसपछि अब पढाउन लाग्दाखेरि सुरुमा एउटा मैले साहित्यिक रचना सुनाइदिइसकेपछि सबैको ध्यान आकर्षण गर्न सकिन्छ नि त, अनि त्यही भएर एकदम नै सजिलो भइरहेको छ मलाई।
कथाहरू लेख्नुहुन्छ, ल गीतहरू चाहिँ रचना गर्नुहुन्छ कि?
गीतहरू चाहिँ अलिकति मेरो स्वरले साथ दिँदैन।
प्राय साहित्यकारले हेर्ने हो भने प्रायः जस्तो साहित्यकारले गीतै लेखेका हुन्छन् कि। अस्ति भर्खर पनि एउटा अन्तर्वार्तामा चर्चित साहित्यकार आउनुभएको थियो, उहाँले पनि थुप्रै गीतहरू लेख्नु भएको रहेछ।
हजुर,
के छ तपाईँको?
यस्तो हो, साहित्य रचना गर्ने सबैले गीत लेख्छन् भन्ने पनि हुँदैन, आफ्नो आफ्नो इच्छा चाहना के छ भन्ने हो। अनि गीत पनि लेख्यो भने नआउने भन्ने केही होइन, सङ्घर्ष गरेर नै त मान्छेहरू अगाडिबाट त्यो बनेका छन्। आकाशमा उड्ने भुइँमा गुड्नेसम्म मान्छेले बनाएका चिज हुन्, आउँदैन भन्ने केही पनि हुँदैन। प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ पर्छ। त्यससँगै अब तिमीले यस्तो गर भनेर प्रेरणा दिने प्रेरक व्यक्तिको पनि आवश्यकता पर्छ। अवश्य नै आउँछ, मान्छेलाई भगवान्ले एउटा एउटा कला दिएका हुन्छन्, त्यो अवश्य नै हुन्छ।
जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवार होइन सबैको साथ सपोर्ट चाहिन्छ, कतिको साथ सपोर्ट पाउनु कि घरमा भन्नुभएको छैन मलाई साहित्य क्षेत्रमा रुचि छ, पछि गएर साहित्यकार बन्छु भन्ने?
यस्तो हो मेरो लागि यस्तो हो, मेरो पहिलो विद्यालय नै घर, पहिलो शिक्षक शिक्षिका नै मेरो बाबा मम्मी होइन। अब मेरो बाबा मम्मीले नै मलाई त्यो क्षेत्रमा नजाऊ भनेर रोक्नुहुन्छ भने त मैले कसरी अगाडि बढ्ने नि त, म स्वतन्त्र छैन नि त। अब घरमा घर परिवारको बन्धनमा छु नि त म त। अनि राम्रो गर, तिम्रो कारणले अब हामीले चिन्न पाऊँ भन्नुहुन्छ। समाजमा पनि थुप्रै मैले राम्रो काम पनि गरेको छु, अनि मेरा कारणले मेरो बाबा मम्मीलाई चिनाउँ भन्ने मलाई लाग्छ भने दाइ दिदी सबैजनाले साहित्यिक क्षेत्रबाट अगाडि बढ, राम्रो छ, प्रयास गर भन्नुहुन्छ। कुनै मिस्टेक भएको ठाउँमा उनीहरूले सच्याउनका लागि सहयोग गर्नुहुन्छ। त्यस्तै हो, सबैजनाको सपोर्ट नै छ।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँको आवाजबाट फेरि पनि एउटा साहित्य अथवा चुट्किला सुन्छौँ।
ए एकदम नै। मैले चाहिँ अहिले चाहिँ यस्तो देशको बारेमा ठ्याक्क जे देख्छु त्यही नै लेख्छु के। अनि मेरो देश चाहना विदेश भन्ने शीर्षकमा चाहिँ एउटा कविता लेखेको छु, कस्तो सुन्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनु।
सतीले श्राप दिएको मेरो देश खै कसरी प्रगति बढाउँछ, सतीले श्राप दिएको मेरो देश खै कसरी प्रगति बढाउँछ। आफ्नो क्षमता हेरी अरू देशले त आवश्यकता घटाउँछ, आफ्नो क्षमता हेरी अरू देशले त आवश्यकता घटाउँछ। खै के भनेर सम्बोधन गरौँ त, खै के भनेर सम्बोधन गरौँ त, म पनि नेपाली तर मेरो देशले हाम्रो पसिना खाडी पठाउँछ। खै के भनेर सम्बोधन गरौँ त, म पनि नेपाली तर मेरो देशले हाम्रो पसिना खाडी पठाउँछ। अपार सम्भावनाको मेरो देश विदेशिनेको त लहर छ, अपार सम्भावनाको मेरो देश विदेशिनेको त लहर छ। खै कसरी हुनु प्रगति अनि अझै नातावादको चलन छ, खै कसरी हुनु प्रगति अनि अझै नातावादको चलन छ। भन्न त नहुने हो, भन्न त नहुने हो विडम्बना, बस्न लायक नै छैन मेरो देश खाडी नै भए पनि जाने रहर छ। भन्न त नहुने हो विडम्बना, बस्न लायक नै छैन मेरो देश खाडी नै भए पनि जाने रहर छ। करोडौँ खर्च गरी डलरमा बेचिए विद्यार्थी, करोडौँ खर्च गरी डलरमा बेचिए विद्यार्थी, बुढाबुढी बाआमा सहारा खोज्दै वृद्धाश्रममाथि, बुढाबुढी बाआमा सहारा खोज्दै वृद्धाश्रममाथि। खै कस्तो शासन आयो त, खै कस्तो शासन आयो त, म पनि ब्याचलर पढ्ने विद्यार्थी तर पासपोर्ट सपनाको साथी। खै कस्तो शासन आयो त, म पनि ब्याचलर पढ्ने विद्यार्थी तर पासपोर्ट सपनाको साथी। देशको हालत हेर्ने हो भने त खाडी नै छिरे नि फर्किन्न आँट आउँछ साथी, देशको हालत हेर्दा त खाडी नै छिरे पनि फर्किन्न आँट आउँछ साथी। यदि ऋण नसक्दै सिद्धिएछु भने, यदि ऋण नसक्दै सिद्धिएछु भने मै बन्छु बरु घाती, तर अनुरोध गर्छु सरकार, तर अनुरोध गर्छु सरकार एयरपोर्टमा लासको कर नलिनु कोही माथि, तर अनुरोध गर्छु सरकार एयरपोर्टमा लासको कर नलिनु कोही माथि। दादा छैन घरमा दिदी पराईको भई मै हो आशाको केन्द्र, दादा छैन घरमा दिदी पराईको भई मै हो आशाको केन्द्र। खै कसरी विदेश नजा भन्छौ त, खै कसरी विदेश नजा भन्छौ त आमा, नसोचौ माहौल नै यस्तै छ। खै कसरी विदेश नजा भन्छौ त आमा, नसोचौ माहौल नै यस्तै छ अरू प्रगति। छिमेकीले अन्तरिक्षमा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउँछ, छिमेकीले अन्तरिक्षमा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउँछ।
आहा, यति मिठा शब्दका साहित्यहरू लेख्नुहुन्छ। घरमा को को हुनुहुन्छ?
घरमा बाबा
तपाईँले दादा छैन भन्नुभयो अनि मैले त्यही विषयलाई।
दादा चाहिँ हुनुहुन्छ तर हाम्रो साथमा त हुनुहुँदैन, घरमा त हुनुहुँदैन नि त। अनि यस्तो हो, अब आफ्नो आफ्नो बाध्यताले प्रवासी नेपालीहरू परदेशी हुनै पर्छ, दादा विदेश हुनुहुन्छ होइन। अनि अब यस्तो हो, घरमा सबैजना हुनुहुन्छ, मम्मी बाबा दिदी भाउजूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
यति मिठा शब्दका साहित्यहरू लेख्नुहुन्छ, यो चित्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
भविष्य एकदम नै छ, एकदम नै छ। यसबाट अगाडि बढ्ने हो भने भविष्य एकदम नै छ। तर पनि माहौल नै यस्तो भएर पासपोर्ट बनाइसकेँ क्या, एनी how म जसरी नै बाहिर जाने हो भनेर पासपोर्ट चाहिँ बनाइसकेँ, अप्लाई चाहिँ गरेको छैन। यस्तो हो, म यो देशमा बसेर नै साहित्य नगरे पनि अहिले त संसार र प्रविधिको युग छ, मैले एउटा कुनामा बसेर लेखेँ भने संसारले अहिले हेरेर लाइक कमेन्ट गर्न सक्छ नि त। त्यो भएर पनि यहीँ बसेर औपचारिक रूपमा यहीँ बसेर नै साहित्यका लागि अघि बढ्नुपर्छ भन्ने चाहिँ त्यो केही छैन होइन। तर पनि म जहाँ गए पनि मलाई चिनाउने आधार साहित्यबाटै बनाउने छु, यो चाहिँ मेरो बाचा भयो।
यति कला गला भएको मान्छे, यति मिठो साहित्य लेख्ने मान्छे किन विदेश जान खोज्नु भएको?
विदेश त यस्तो हो, मेरो दिन छ, मेरो बाबुमम्मीको दिन छैन, मेरो उमेर छ, मेरो बाबुमम्मीको उमेर छैन। मलाई मेरो बाबुमम्मीलाई संसार न त नभनौँ होइन, नेपाल नभए पनि विश्वका अधिकांश ठाउँहरू घुमाउने मन छ। उहाँले त कस्तो अवस्थामा हामीलाई कसरी जन्माएर, सानै थिएँ म, मेरो बाबाले कसरी कहाँबाट के ऋण ल्याएर हुन्छ कि कसरी खुवाएर यसरी अगाडि बढाउनु भएको हो। मेरो मम्मीले एउटा फरिया 7 ठाउँमा च्यातेरसम्म अब हामीलाई हुर्काउनु भएको हो नि त। त्यो सङ्घर्ष देखेर पनि बाबा मम्मी त मेरो भगवान् हुन् क्या, मैले मन्दिरै जानु पर्दैन, बाबा मम्मीले आशीर्वाद दिनुभयो भने म मन्दिर जान पर्दैन, त्यो हो। अनि पारिवारिक एउटा ऊ पनि छ, अतीत पनि छ। योभन्दा 5-9 कक्षामा पढ्दाखेरि मेरो दिदी बाहिर जानुभएको हो, अनि ब्युटी पार्लर सिकेर जानुभएको, अनि उतै डेथ भयो क्या। अनि त्यसपछि चाहिँ अब मलाई हरेक ठाउँमा सपोर्ट गर्नुहुन्थ्यो, यस्तो गर त्यस्तो गर भन्नुहुन्थ्यो, खर्च पठाउनुहुन्थ्यो नि त। त्यसपछि हाम्रो परिवारको सबै आशा घट्यो, दसैँ तिहार जे आए पनि केही भएन। मैले राम्रो सफल, म सफल भएर मेरो सफलताले मेरो अनुहार रङ्गिन हुँदै गर्दाखेरि कस्तो झलक्क याद आउँछ क्या, आज यो ठाउँमा मेरो दिदी भइदिएको भए मैले पनि विदेश रोज्न पर्दैन थियो होला, मेरो दादाहरू सबैजनाले राम्रो गर्नुभएको भए मैले पनि विदेश सोच्नु पर्दैन थियो होला, मेरो बाबुमम्मीलाई खुसी दिनका लागि अनि संसारलाई मैले ए छोरी भएर यस्तो गरेँ भनेर चिनाउनका लागि भए पनि मैले मेरो बाबाले मैले फर्स्ट पहिलो महिनाको स्यालेरीले मैले पासपोर्ट बनाएको। एकदम नै विदेश चाहिँ जाने नै हो, मेरो दिन छ, बाबा मम्मीको दिन छैन। अब मैले केही गरेर उनीहरूलाई खुसी दिनु छ नि त। यहाँ नेपालमा केही छैन, माहौल नै यस्तै छ, जहाँ गए पनि हेरी साध्य नै छैन, राजनीतिक सिस्टम हेर्ने हो भने त्यस्तै छ। त्यही भएर पनि मलाई बस्न चाहिँ मनै छैन, परिस्थितिले गर्दा पनि म बाहिर नै पर्छ।
घरको एउटा जिम्मेवारी छोरी हुनुहुन्छ, यति धेरै बुझ्नुहुन्छ, विदेश नै रोज्नुको कारण चाहिँ किन? नेपालमै के गर्न सकिन्छ नि?
विदेश चाहिँ नेपालमै पनि केही गर्न
छ त, साहित्य क्षेत्रमा पनि भविष्य छ भन्नुभयो।
हजुर, त्यो पनि हो। यस्तो हो, साहित्यलाई त म कदापि यस्तो तल राख्न दिन्न होइन। म संसारको जुनसुकै कुनामा जाउँ न, मेरो साहित्यिक उसबाट नै मलाई चिन्ने आधार बनाउने छु, मेरो बाचा भयो चाहिँ। अनि नेपालमा यस्तो हो, गरेको श्रमको मूल्य सही मूल्य छैन। 8-10 घन्टा ड्युटी गर्नुहुन्छ भने 10,000 हुन्छ स्यालेरी होइन। अहिले स्यालेरीको कुरा नगरौँ, तर पनि यस्तो हो, नेपालमा चाहिँ भविष्य नै छैन क्या, यहाँ श्रमको मूल्य छैन, गर्नेलाई राम्रो हुँदैन। देवी प्रतिभा नेपालकै चेली होइन, उहाँले भारतमा गएर त्यस्तो सम्मान पाउँछन् भने नेपालमा त्यो सम्मान उहाँहरूले पाउनु हुँदैन थियो क्या। उनीहरूलाई त्यो ठाउँमा पुग्न नै दिँदैन, यहाँ राम्रो गर्नेको खुट्टा तानिन्छ। त्यही भएर पनि यहाँको हरेक कुरा हेरेर पनि बस्नै 1% बस्न मन छैन, खाडी नै किन नहोस् जाने हो।
कतिपय कुराले हामी पनि भावुक भयौँ, फेरि पनि तपाईँको आवाजबाट एउटा साहित्य सुन्छौँ।
एकदम नै। यो चाहिँ मैले अस्ति भएको जहाज दुर्घटना शीर्षकमा लेखेको छु। जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, जहाज चढी जाउँ भने गन्तव्य स्थान छैन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन, बसको यात्रा गरौँ भने त्रिशुलीमा खसेको बस अझै भेटिएन। भोलि म पोखरा जाने है त भन्दै उत्साहले कपडा प्याक गरेर गएँ है त भनेर हिँडेको छोरो सधैँका लागि अन्त्य हुन्छ। भोलि म पोखरा जाने है त भनेर उत्साहले कपडा प्याक गरेर गएँ है त भनेर हिँडेको छोरो सधैँका लागि अन्त्य हुन्छ। परिवार विक्षिप्त कति अब, सिन्दुर खोसिदियो, सारा परिवारको खुसी एयरपोर्टमै मेटिदियो। शरीर पो मरेको छैन, मन मरिसक्यो, आशाको धरोहर पुरै ढलिसक्यो, बलेको बत्ती निभ्यो, आँसुले सिरानी भिज्यो। बिरामी भए पो चित्त बुझाउँ मैले, के भनेर जवाफ दिउँ घरमा? छोराले सोध्ला बाबा कहाँ गए मम्मी, ससुराले सोध्लान् पुग्यो रे बाबु बुहारी, के भनेर जवाफ दिउँ त? बाबु नभएको छोराकी आमा अनि जवानीमै सिन्दुर पुछिएकी म बुहारी, के भनेर जवाफ दिउँ त? बाबु नभएको छोराकी आमा अनि जवानीमै सिन्दुर पुछिएकी म बुहारी भन्दै सम्हालिन नसक्ली बिचरी। खै कस्तो देशमा जन्म भएछ, हिँडेको बस त्रिशुलीमा खस्छ, उडेको जहाज एयरपोर्टमा जल्छ, भाग्यमानी छेस है छोरी भन्थ्यौ नि आमा, कमाउन हिँडेका श्रीमान एयरपोर्टमा जले, प्लेन चढ्ने सपना अब मेरा पनि रोकिए, प्लेन चढ्ने सपना अब मेरा पनि रोकिए, हेर्दा हेर्दै बनेका ती सुन्दर जोडी पनि छुटिए, हेर्दा हेर्दै बनेका ती सुन्दर जोडी पनि छुटिए। खै कसलाई के भनेर सम्बोधन गरौँ त, खै कसलाई के भनेर सम्बोधन गरौँ त, जब उड्न लागेको जहाजले गन्तव्य नभेटेपछि, खै कसलाई के भनेर सम्बोधन गरौँ त, जब उड्न लागेको जहाजले गन्तव्य नभेटेपछि।
जीवन के हो तपाईँको विचारमा?
जीवन भनेको जीवन भरोसा नभएको नै जीवन हो। किनकि अब हामीलाई अहिले एकछिनमा के हुन्छ भन्ने थाहा हुँदैन, कसैले पनि भोलिका दिनमा मैले यो राम्रो गर्छु त्यो गर्छु भनेर सोचेको हुन्छ भने अहिले एकछिनमा के वर्षपात हुन्छ थाहा हुँदैन। मान्छेको जीवनलाई चाहिँ मैले असिनासँग तुलना गर्छु, किनकि झऱ्यो बिल्यो, कति बेला के हुन्छ है थाहा हुँदैन नि त। त्यही भएर पनि जीवनको बारेमा चाहिँ खासै नै सार्थक छ भन्ने चाहिँ छैन, तर पनि के हुन्छ भन्ने नै थाहा हुँदैन। त्यस्तो के हुन्छ भन्ने थाहा हुँदैन भन्दा पनि अब के हुन्छ भनेर भोलिका दिनका लागि प्रगति नगरौँ भनेर पनि त्यसरी त्यत्तिकै नै रोकिनु हुँदैन। भोलिका दिनमा जे हुन्छ जस्तो हुँदै जान्छ, प्राकृतिक नियम हो, मृत्यु जन्म प्रकृतिका वरदान हो नि त। त्यही भएर पनि यसको बारेमा चाहिँ म खासै केही भन्दिनँ।
होइन, आर्थिक राजनीतिको बारेमा साहित्य लेख्नुभयो, किन माया प्रेमको बारेमा चाहिँ लेख्नु भएन? अहिलेको यङ जेनेरेसनले त माया प्रेमको बारेमा लेख्छन् होइन?
यस्तो हो, माया प्रेम भन्ने कुरा यस्तो विगतमा कुनै घटनाले सम्झिन लायक पनि छैन होइन। अब केही नपरेको चोट नपरिकन त कसैको आँसु आँखामा आउँदैन होइन। तर पनि यस्तो हो, मैले माया प्रेमका बारेमा पनि लेख्छु, तपाईँले चान्सै दिनुभएको छैन अनि कहाँ भन्नु त माया प्रेमको बारेमा। ल मैले एउटा लेखेको छु, सुनाउँछु है त। प्रेमिकाले आफ्नो प्रेमीको मायालाई व्यक्त गरेको प्रसङ्गमा रचना गरेको साहित्यिक रचना। मेरो प्रियतम, बिन्ती गर्छु प्यारा मेरा रहर बुझिदिनु, बिन्ती गर्छु प्यारा मेरा रहर बुझिदिनु, पीडामा छटपटाउँला तिमीले आँसु पुछिदिनु, पीडामा त छटपटाउँला तिमीले आँसु पुछिदिनु। महल रोज्दिन तिम्रो गोजी हेरी सपना देख्नेछु, महल रोज्दिन म तिम्रो गोजी हेरी सपना देख्नेछु, त्यति प्रिय छौ तिम्रो फोटो हेरी महाकाव्य लेख्नेछु, त्यति प्रिय छौ तिमी तिम्रो फोटो हेरी महाकाव्य लेख्नेछु। आफ्नो घर परिवारसँगै जिम्मेवारी लिई अघि बढ्नुहोस् प्यारा, आफ्नो घर परिवारसँगै जिम्मेवारी लिई अघि बढ्नुहोस् प्यारा, ढुक्क हुनुहोस् बनाउने छु जिन्दगीको जिउने सहारा, ढुक्क हुनुहोस् बनाउने छु जिन्दगीको जिउने सहारा। भरोसा छैन जिन्दगीको आशा कति छन् छन्, भरोसा छैन जिन्दगीको आशा कति छन् छन्, देखावटी माया नदेऊ बढ्यो माया झन्झन, देखावटी माया नदेऊ बढ्यो माया झन्झन।
तपाईँको आवाजबाट फेरि पनि एउटा साहित्य सुन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
आफ्नो प्रेमिकालाई धोका दिएर अरूसँगै सम्बन्ध गाँसेपछि स्वार्थले भरिएको माया शीर्षक। ननिदाई उसकै यादमा कति रात बिताएको मान्छे म, ननिदाई उसकै यादमा कति रात बिताएको मान्छे म, पहिलो पटक स्वार्थी प्रेममा लुटिएको मान्छे म, पहिलो पटक स्वार्थी प्रेममा लुटिएको मान्छे म। कसैको खुसीका लागि आफैलाई लत्याएको थिएँ, कसैको खुसीका लागि आफैलाई लत्याएको थिएँ, औकात नमिलेर टाढिनेको प्रेम सत्य होला पत्याएको थिएँ, औकात नमिलेर टाढिनेको प्रेम सत्य होला पत्याएको थिएँ। अब छाडिसके विगतका कुरामा मन दुखाउन, अब छाडिसके मैले विगतका कुरामा मन दुखाउन, याद नै काँडा बन्छन् अझै कहाँ सक्छु र लुकाउन, याद नै काँडा बन्छन् अझै कहाँ सक्छु र लुकाउन। बिर्सन्न लेख्छु हरेक शब्दमा तँलाई ध्यान दिने छैन, बिर्सन्न लेख्छु हरेक शब्दमा तँलाई ध्यान दिने छैन, जहाँ जोसँग छस् खुसी हुनु कदापि तेरो नाम लिने छैन, जहाँ जोसँग खुसी हुनु कदापि तेरो नाम लिने छैन। कसम खाँदै भन्ने गर्थिस् नि सर्वोपरि खुसी तिमीलाई, कसम खाँदै भन्ने गर्थिस् नि सर्वोपरि खुसी तिमीलाई, तँ जस्तासँग प्रेम त गर्दिन चाहन्छु तेरो होस् भलाइ, तँ जस्तासँग अब प्रेम त नहोला चाहन्छु तेरो होस् भलाइ। मायामा संसार पाउने भए अर्को खुसी हुन्थ्यो सायद, मायामा संसार पाउने भए अर्को खुसी हुन्थ्यो सायद, मन बाँधेर बिर्सन्छु छैनस् त सम्झन लायक, मन बाँधेर बिर्सनुपर्छ छैनस् त सम्झन लायक।
आफ्नो मायालुलाई सम्झेर लेख्नुभयो होइन?
त्यस्तो लेख्नुभयो होइन, यस्तो हो नि त। अब मैले मात्र मेरै वास्तविक जीवनमा आधारित भएर लेख्छु भन्ने हुँदैन, अब कसैले धोका दिएको पनि त हुनसक्छ नि, त्यो प्रसङ्ग ल्याएर अरूको देखेर लेखेको यो चाहिँ।
भनिसकेपछि विगतमा कसैले धोका दिनुभएको थियो अनि यस्तो खालको लेख्नुभएको होइन?
होइन होइन, त्यस्तो होइन।
फेरि तपाईँको आवाजबाट एउटा मुक्तक अथवा केही सुन्छौँ।
आफन्तसँग मजाले काठमाडौँमा बसेर खाएकी छे भनेर कहिल्यै पनि नभन्नुहोस् है बाबा मम्मी, टाढिएका आफन्त र सहर। सानो छँदा हुर्कायौ नि पछ्यौरीमा बेरी, सानो छँदा हुर्कायौ नि पछ्यौरीमा बेरी, दिन रातै रुन्छु आमा ती दिन सम्झी फेरि, दिन रातै रुन्छु आमा ती दिन सम्झी फेरि। सहरिया वातावरण छ हुन्न जस्तै गाउँमा, सहरिया वातावरण छ हुन्न जस्तै गाउँमा, आफन्तले के चिन्थे त यो बिरानो ठाउँमा, आफन्तले के चिन्थे त यो बिरानो ठाउँमा। ज्ञानी नै छु जस्तो लाग्छ खोडिदिने मेरै छन्, ज्ञानी नै छु जस्तो लाग्छ खोडिदिने मेरै छन्, स्वार्थ प्रयोग गर्छन् यहाँ चोट दिने धेरै छन्, स्वार्थ प्रयोग गर्छन् यहाँ चोट दिने धेरै छन्। जिद्दी नै थिए पकाएको भात लत्याएर हिँडे, जिद्दी नै थिए पकाएको भात लत्याएर हिँडे, मुटु बिझ्ने वचन लाउँछन् आफन्त नि चिने, मुटु बिझ्ने वचन लाउँछन् आफन्त नि चिने। सपना र बाध्यता छन् यो बिरानो ठाउँमै, सपना र बाध्यता छन् यो बिरानो ठाउँमै, आमा बाजै छैनन् यहाँ आउँछु म त गाउँमै, आमा बाजै छैनन् यहाँ आउँछु म त गाउँमै। स्वार्थ प्रयोग गर्छन् यहाँ हौसला होइन वचन सस्तो, स्वार्थ प्रयोग गर्छन् यहाँ हौसला होइन वचन सस्तो, बाध्यता हो सहरिया जीवन विद्यार्थी जीवन कस्तो कस्तो, बाध्यता हो सहरिया जीवन विद्यार्थी जीवन कस्तो कस्तो।
स्कुल कलेजतिर पनि आफ्नो प्रस्तुति दिनुहुन्थ्यो होला, कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो साथीभाइ, सर म्याडम?
यस्तो हो, साहित्य क्षेत्रबाट अगाडि बढ्नका लागि यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटीतिर चाहिँ मेरो एकदम धेरै धेरै नै राम्रो स्थान छ होइन। कलेजहरूले पनि अब मेरो कविताहरूलाई पेजमा निकालिदिने, एउटा प्रोग्राम हुनुभन्दा अगाडि नै स्वागत मन्तव्यभन्दा अगाडि मेरो कविताहरू राखिदिएर नै अगाडि बढ्नका लागि एकदम धेरै साथ सपोर्ट दिनुभएको छ अनि एकदम राम्रो नै छ भनिरहेको छु।
कार्यक्रमको अन्तिम चरणमा छौँ, अन्तिममा तपाईँको एउटा सुन्छौँ।
आफ्नै माटो प्यारो हुन्छ जहाँ रमाए पनि, पैसाले पोल्दैन कसैलाई करोडौँ कमाए पनि। आफ्नै माटो प्यारो हुन्छ जहाँ रमाए पनि, पैसाले पोल्दैन कसैलाई करोडै कमाए पनि। बाँझो भए जमिन सारा तिमीले देश छोडेपछि, फर्किनै मन लाउन्न क्या हो उतै घरबार जोडेपछि। बाँझो भए जमिन सारा तिमीले देश छोडेपछि, फर्किनै मन लाउन्न क्या हो उतै घरबार जोडेपछि। झुत्रे लगाएर बाटो हेर्छिन् आमा के तिमी आउँदैनौ र, दिन रातै के काम हुन्छ एकल फोन गर्न भ्याउँदैनौ र। दिन रातै के काम हुन्छ एकल फोन गर्न भ्याउँदैनौ र। पैसा नै ठुलो हो भन्छौ भने खुसी किनी ल्याउनु, पैसा नै ठुलो हो भन्छौ भने खुसी किनी ल्याउनु। कोसेली केही पर्दैन भन्छिन् आमा बाबु तिमी आउनु, कोसेली केही पर्दैन भन्छिन् आमा बाबु तिमी आउनु। परदेश नै मेरो हो भन्छौ भने पैसा नै तिम्रो भर, परदेश नै मेरो हो भन्छौ भने पैसा नै तिम्रो भर। आमाको अनुहार चाउरिसक्यो फर्केर आउनु घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आउनु घर।
विशेष धन्यवाद, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
यस्तो हो, जनआकाश मिडिया भनेको चाहिँ अब मैले त राम्रोसँग पहिला बुझेको थिइनँ। मैले पहिला नै बुझेको हुन्थेँ भने मेरा आवाज अनि मेरा साहित्यिक रचनाले अहिले स्थानीय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय बजार पाउने थिए होलान् होइन, सारा सब नेपालीले हेर्ने थिए होलान्। यस्तो हो नि त, अहिले त विज्ञान र प्रविधिको युग भएर पनि म त्यति धेरै त्यतातिर अपडेट छैन। अब कलेज स्कुलमा हो मैले प्रतिभा देखाउने ठाउँ भनेको, यो चाहिँ एकदम धेरै नै अब यस्तो धेरै नै प्रतिभाहरूको प्रस्फुटन गराउने थलो रहेको छ। अनि जनआकाश मिडियालाई के भन्छु भने आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै यस्तै म जस्तै दुर्गम ठाउँमा रहेका राम्रो प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्नका लागि एकदम धेरै नै हौसला दिनुहुनेछ भन्दै यो महत्त्वपूर्ण समय तपाईँहरूले उपलब्ध गराउनु भयो। हुन त म कुनै विश्वविख्यात साहित्यकार होइन, तर पनि म सफलताको दौडमा चाहिँ दौडिरहेको मान्छे हो होइन। यसका लागि समय दिनुभयो, त्यसका लागि यो महत्त्वपूर्ण समयका लागि नेपाली शब्दकोशमा भएका बृहत धन्यवाद रूपी शब्दको गुच्छाले नै धन्यवाद। क्यामेराम्यान दाईले पनि आफ्नो भूमिका निर्वाह गर्नुभयो, सबैजनालाई धन्यवाद भन्दै यो निमन्त्रणाका लागि धेरै धन्यवाद। आगामी दिनमा पनि आशा छ तपाईँहरूले मेरो यस्तै साहित्यिक रचनाहरूलाई म मात्र नभई म जस्तै अरूका लागि पनि बोलाउनु हुनेछ, उहाँहरूको साहित्य मात्र नभएर जुनसुकै प्रतिभालाई पनि सम्मान गर्नुहुनेछ भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।